ल गाइस, एक्जाममा यस्तो क्वेसन आयो भने चाहिँ तिमीहरू आत्तिनु पर्दैन हैन। अनि यो चाहिँ क्लास 12 को यो क्युब रुटवाला जुन के भन्छ लेसनको छ हैन, क्युब रुट अफ युनिटी, त्यो लेसनको हो यो क्वेसन चाहिँ। ल तिमीहरू यस्तो क्वेसन आयो भने आत्तिनु पर्दैन, नडराउनु। जस्तै यहाँ क्वेसन भन्छ, if alpha and beta be the complex cube root of unity where alpha is equals to -1 plus root under -3 by 2। तिमीहरूले जहिले पनि यो कुरा बुझ्नु कि अल्फा भनेको जुन यो अल्फा छ यसलाई चाहिँ हामीले ओमेगा भन्ने एउटा ओमेगा, अनि यो जुन छ and beta -1 minus root under -3 by 2 भनेको चाहिँ यो चाहिँ हाम्रो ओमेगा स्क्वायर हुन्छ। अब तिमीहरूले जस्ट यो ओमेगालाई चाहिँ यो अल्फा छ नि, अल्फासँग ओमेगा रिप्लेस अनि बिटासँग ओमेगा स्क्वायरलाई चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ। Is easy. अब यहाँ हेर, यहाँ के भनेको छ, alpha and beta be the complex cube root of unity. As we know, हामीलाई के थाहा छ भन्दाखेरि alpha and beta is the complex cube root of unity, हामीलाई यति थाहा छ हैन त। एज we know, यहाँ क्वेसनले भनेको छ। अब तिमीहरूले यसलाई के गर्नु पर्दैन, यसलाई पनि के गर्नु पर्दैन, यो जस्ट अल्फाको भ्यालु भनेको अल्फालाई यो भनेपछि जुन यो छ यो चाहिँ ओमेगाको भ्यालु हो, अनि जुन यो छ -1 माइनस यो भनेको चाहिँ ओमेगा स्क्वायरको भ्यालु हो। ल जस्ट तिमीहरूले अब यो इक्वेसन 1 र इक्वेसन 2 मा रिप्लेस हान्नु पर्यो। अब 1 नम्बर हेरौँ, इक्वेसन नम्बर 1 को alpha plus alpha square beta square plus beta power 4 equals to 0। अब तिमीहरूले एउटा यो लेसनमा तिमीहरूले जान्नै पर्ने फर्मुला चाहिँ तिमीहरूले रट्नै पर्यो या फिर तिमीहरू जेसुकै गर हैन, अल्फा मतलब omega plus 1 plus omega square equals to 0 हुन्छ हैन। अनि ओमेगा क्युब भनेको चाहिँ तिमीहरूको 1 हुनु पर्यो। अनि अब तिमीहरूले यसलाई उता हटाए, यसलाई उता लगेर, यसलाई उता लगेर त्यो तिमीहरूले आफै मिलाउन सक्छौ हैन, इजी। ल अब हेर, अल्फा पावर 4 भनेको, अल्फा पावर 4 भनेको चाहिँ हाम्रो अल्फा भनेको के छ, डब्लु छ, डब्लु पावर 4 प्लस अल्फा भनेको फेरि डब्लु पावर 2 अनि मल्टिप्लाई बिटा भनेको डब्लु पावर 2 छ, डब्लु पावर 2 फेरि यो बाहिरको पनि छ, त्यही भएर स्क्वायर हाल्नु पर्यो। अनि फेरि बिटा भनेको डब्लु पावर 2 को फेरि पावर 4। अब तिमीहरूलाई इजी छ। अब हेर है, हामीले यो जुन जुन छ नि, यो जुन जुन छ हामीले यो देखिरहेको, यिनीहरूलाई चाहिँ तिमीहरूले 1 मा चेन्ज गर्नु पर्यो। मतलब यो डब्लु पावर 4 छ भनेपछि यो डब्लु पावर 4लाई चाहिँ हामीले केमा लानु पर्यो, डब्लु इन्टु डब्लु पावर 3 गर्दाखेरि त यो एउटा आयो 1 भनेको। तिमीहरूले चाहिँ जे गरे पनि 1 निकाल्नु पर्यो। जस्तै डब्लु पावर 3 चाहिँ तिमीहरूले निकाल्यो भने 1 निक्लिन्छ। त्यही भएर तिमीहरूले यो जति पनि डब्लु देख्छौ त्यसलाई सबैलाई डब्लु पावर 3 बनाउने पहिला ट्राई गर। मतलब अब यो कसरी भयो भन्छ होला भन्दाखेरि डब्लु केही छैन भने 1 हो, W into W power 3 मतलब यो ओमेगा भनेर डब्लु भनिरहेको छु म होइन, omega into omega into omega cube भनेको 1 प्लस 3 ओमेगा पावर 4 भयो। त्यसरी नै यो अब डब्लु 3लाई यहाँ हालिदिने, W into W power 3 मतलब ओमेगा इन्टु ओमेगा पावर 3 भनेको ओमेगा पावर 4 भयो। W omega square into W 2 2 जा 4 omega power 4 plus omega power 2 4 जा 8 omega into omega omega cube भनेको 1 एज we know already यहाँ 1 plus omega into omega, omega base same power add omega power 6 plus omega power 8 8 होइन। अब 3ले बनाउनु, अब तिमीहरूलाई अलिकति लामो प्रोसेस गरिदिँदैछु म। ओमेगा यो वान नलेख्दा हुन्छ, W omega into 1 omega भइगयो plus omega power 3 into omega power 3 3 3 6 यो लेखेको मिलिहाल्यो 4 omega power 3 into omega power 3 into omega power 2 3 3 6 7 8 8 मिलेको, बेस सेम पावर एड हुन्छ। भनेपछि omega plus omega into omega भनेको 1 into 1 plus 1 into 1 into omega square भनेको ओमेगा स्क्वायर भइगयो। Omega plus 1 into 1 1 plus omega into omega ए 1 इन्टु 1 1 भयो, 1 1 into omega square omega plus 1 plus यो जे गरे पनि ओमेगा स्क्वायर भनेको। अब हेरौँ है त, हामीले अघि भने जस्तो भएको भएन, यो जुन छ हामीले यही निकाल्नुपर्ने हो। Omega plus 1 plus omega square equal to 0 भनेपछि यो 0 एउटा प्रुफ भयो। ल यो प्रुफ भइसक्यो। अब तिमीहरूले अर्कोलाई पनि नडराइकन आत्तिने होइन क्या, अब आत्तियो भने त सबै बिग्रिगयो नि। अब ओमेगा पावर 4 जुन छ नि तिमीहरूको ओमेगा पावर 4मा पनि यो 2 नम्बरमा ओमेगा पावर 4 भनेको हाम्रो के छ, ए अल्फा पावर 4 भनेको अल्फा भनेको हाम्रो के छ ओमेगा, ओमेगा पावर 4 प्लस यो भनेको ओमेगा पावर यो भइगयो प्लस वान बाई अल्फा भनेको ओमेगा हो, बिटा भनेको omega square equals to zero। अब तिमीहरूले जस्ट यो भनेको डब्लु इन्टु ओमेगा स्क्वायर यो भइगयो नि, होइन? वान प्लस ओमेगा पावर फोर भनेको omega cube into one, three plus one two भयो। प्लस अब यो ओमेगा टू फोर जा eight plus one by omega into omega, base same power add भएपछि ओमेगा थ्री इक्वल्स टु जिरो। बुझिहाल्यो नि, बेस सेम पावर एड भएको यो, होइन? ओमेगा थ्री भनेको वान हो। अब ओमेगा भनेको ओमेगा भइगयो, यो वान भइगयो, ओमेगा पावर थ्री भनेको वान भयो, plus omega power three into omega power three, तिन तिन छ, plus omega power two plus one by one W power omega power three भनेको वान हामीलाई थाहा छँदैछ, भइगयो यो। अब omega plus omega into omega, यो one into one into omega power square plus one। जस्तै अब omega plus omega square plus one is equal to zero, यो पनि हाम्रो प्रुफ भयो। भनेपछि तिमीहरूको अब यो थ्री मार्क्सको छ भने थ्री मार्क्स आयो, टू मार्क्सको छ भने टू मार्क्स आयो, यदि फाइभ मार्क्सको छ भने तिमीहरूको फाइभ मार्क्स आयो।